ती बाउ र भाइ वीर अस्पतालसम्म आएर पनि आफ्नै अचेत अवस्थामा बेडमा आइसियुको भेन्टिलेटरमा सुताइरहेको बिरामीलाई भेट्नसम्म मन गरेनन्। कस्तो विचित्रको परिवार रहेछ। तर बिरामी छोरीको बाउ केवल नामका मात्रै बाउ रहेछन्। पूर्व पुलिस हुँ भन्ने उनका बाउमा अलिकति पनि मानवता देखिएन। ती श्रीमानले आफ्नो श्रीमतीलाई त्यही बेडमा अलपत्र पारेर भागेका छन्। दर्शकबिन नमस्कार। दर्शकबिन, अनलाइन तुफान हेरेर बसिरहनु भएको छ। अनलाइन तुफानको साथमा म मधु आचार्य छु र मधु आचार्य आज एकदमै धेरै दुःखको भिडियो लिएर यहाँ कुराहरू पनि गर्नेछु, किनभने धेरै दर्शकहरूले सपोर्ट र सहयोग गरिदिनु भएको छ। मनैदेखि आभार व्यक्त गर्न पनि चाहन्छु। बसन्तपुरमा अचेत अवस्थामा लडिरहेको यो जोडीको उद्धार गर्न हामी अहोरात्र खटिएको आज 17 दिन भएछ। श्रीमान HIV पीडित अनि श्रीमती पाठेघर कुहिएर किरै किरा भएको अवस्थामा हामीले भेटेपछि बिरामीलाई त्यसै छोडेर जान मनै मानेन। बसन्तपुरबाट आरसी शिवाकोटीले फोन गरेर हामीलाई त्यहाँ बोलाएपछि म मधु आचार्य, सन्देश लामिछाने, सुरेश थापा, अनिता दङ्गाल र अर्जुन चन्द, नेत्र राउतको टोली बिरामीको अवस्था बुझ्न गयौँ। अवस्था एकदमै दर्दनाक देखिसकेपछि अस्पताल लगेर उपचार गर्ने विचार गऱ्यौँ। त्यसपछि सामाजिक कार्यमा अहोरात्र खटिएकी क्रिस्टिना श्रेष्ठलाई बोलाएर बिरामीको उद्धार गरी थापाथली अस्पतालसम्म लग्यौँ पनि। थापाथली अस्पतालले उपचार गर्न आनाकानी गरी वीर अस्पताल लान भनेपछि हामीले वीर अस्पताल लग्यौँ। रातारात बिरामीलाई भर्ना गरियो। बिरामीको केस जटिल भएकोले तुरुन्त अपरेसन गर्नुपर्छ भनेर डाक्टरले भनेपछि हामी सहयोग जुटाउनतिर लाग्यौँ र बिरामीको भिडियो युट्युबमा अपलोड गऱ्यौँ। देश तथा विदेशबाट सहयोग आयो पनि। दर्शकबिन, सहयोग आइरहिसकेपछि बिरामीको उपचार भइरहेको थियो। उपचार गर्न हामी पनि खटिरहेका थियौँ। बिरामीको अवस्था देखिसकेपछि आफ्नो जन्मदिन मनाउने पैसा बोकेर अस्पतालमा सहयोग गर्न समेत मान्छे आउनुभयो। सहयोग आएपछि अब बिरामीको उपचार हुन्छ भनेर हामी सबै खुसी नै थियौँ। तर उपचारपछि पनि बिरामीको अवस्था झन् झन् नाजुक हुँदै गयो। बोल्दै अस्पतालसम्म पुगेको बिरामीको अकस्मात बोलीहरू रोकिन थाले। श्रीमान आफ्नो श्रीमती कुरेर वीर अस्पतालको पेटीमा सुतेका थिए। बिरामीको अवस्था दिनानुदिन नाजुक भएपछि श्रीमान पनि अत्यन्तै चिन्तित देखिन्थे। दर्शकबिन, भिडियो हेरेर बिरामीको बहिनी हुँ भन्दै एक दिन फोन आयो। बल्ल आफन्त भेटियो भनेर एकदमै खुसी थिएँ म। तर आफन्त, बहिनी, भाइ अनि बुवा नामको मात्रै हुनुहुँदो रहेछ। दिदी बहिनी त बिहे गरेर अर्काको घरमा गइसकेका, उनीहरूको पनि आफ्नै बाध्यता र परिस्थितिहरू थिए होलान्। तर बिरामी छोरीको बाउ केवल नामका मात्रै बाउ रहेछन्। पूर्व पुलिस हुँ भन्ने उनका बाउमा अलिकति पनि मानवता देखिएन। यथार्थ एकदमै दुःख लाग्दो थियो। आफ्नै कोखबाट जन्मिएका दिदी बहिनीहरूले केही सहयोग त गरे पनि, तर ती बाउ र भाइ वीर अस्पतालसम्म आएर पनि आफ्नै अचेत अवस्थामा बेडमा आइसियुको भेन्टिलेटरमा सुताइरहेको बिरामीलाई भेट्नसम्म मन गरेनन्। कस्तो विचित्रको परिवार रहेछ, कस्तो अचम्मको परिवार रहेछ जस्तो लाग्यो पनि, अनि हामी भक्कानियौँ पनि। बल्ल आफन्त भेटियो, अब केही राहत हुन्छ, बिरामीलाई पनि बाँच्ने हौसला जाग्छ होला भनेर एकदमै आश गरेको हामी एकाएक निराश हुन पुग्यौँ। जसोतसो उपचार हुँदै थियो। उपचारको लागि आर्थिक अभाव पनि हुँदै गयो। सुरुमा आर्थिक सपोर्ट भए पनि अस्पतालको बिल, जुन बिरामीको अवस्था यति जटिल थियो, दैनिक 15-18 हजारको औषधि मात्रै युज गर्थ्यो। रुँदै कराउँदै सहयोग माग्दै बिरामीलाई ठिक गर्न अहोरात्र खट्यौँ, सहयोग खोज्नतिर लाग्यौँ हामी। आज बिहानैको कुरा हो। दर्शकबिन, श्रीमती बिरामी भएर अचेत अवस्थामा सडकदेखि अस्पतालको बेडसम्म कुरेर बसेको ती श्रीमान ती बिरामी श्रीमतीलाई अलपत्र पारेर अस्पतालबाट भागेका छन्। कुर्न बसेका श्रीमान कुर्न बसेका छन् भनेर हामी सहयोगको लागि खटिएका थियौँ, तर ती श्रीमानले आफ्नो श्रीमतीलाई त्यही बेडमा अलपत्र पारेर भागेका छन्। दर्शकबिन, के कारणले उनी भागे, किन अस्पतालबाट भागे भन्ने कुरा हामीले सोच्न पनि सकेका थिएनौँ। हामीले सहयोग उठाएर र हामी आफैले सहयोग गरेरै भए तापनि आजसम्म बिरामीलाई अस्पतालको भेन्टिलेसनमा राखिएको छ, भेन्टिलेटरमा राखिएको छ, आइसियुमा राखिएको छ। खर्चको अभाव हुन दिएका छैनौँ। गाह्रो त पक्कै पनि भएको छ दर्शकबिन, तर बिरामीको अवस्था देखिसकेपछि सडकमा रुँदै कराउँदै बसिरहेको त्यो बिरामीलाई अस्पतालसम्म ल्याइसकेपछि त्यसै त्यहाँ चटक्कै छोडेर जान मन लाग्दै लाग्दैन, कसको मन मान्छ ल। पक्कै पनि दर्शकबिन एकदमै गाह्रो अवस्थामा छौँ। सम्पूर्ण देश तथा विदेशमा बस्नुहुने दर्शकहरूले सपोर्ट गरिदिनु भएको छ, सहयोग गरिदिनु भएको छ। उहाँलाई बचाउनको लागि अहोरात्र हामी खटिरहेका पनि छौँ। दर्शकबिन एकदमै चिन्ताजनक अवस्था छ। म यहाँहरूलाई पनि अनुरोध गर्न चाहन्छु, यहाँहरूले सपोर्ट र सहयोग गरिरहनु भएको छ र सहयोग गरिदिनु होला पनि भन्न चाहन्छु। यहाँहरूले पठाउनु भएको रकम कसले कति पठाउनु भयो भनेर पारदर्शिता रूपमा मैले भिडियोमै उल्लेख गरेको छु, यसलाई पनि हेरिदिनु होला। सँगसँगै बिरामीलाई निको पार्नु छ दर्शकबिन। ती चेली जो अस्पतालको बेडमा जीवन र मृत्युसँग लडिरहेकी छिन्, अब उनको कोही पनि छैन। दर्शकबिन मानवताको उनका आफन्तले त मानवता देखाउन सकेनन्, तर हामीमा त्यो कठोर मन भगवान्ले दिएका छैनन् ताकि उनलाई चटक्क त्यहीँ छोडेर जाउँ। सकिँदो रहेन रहेछ दर्शकबिन। हिजो सडकमा सुतिरहेको बेला उनी कोही थिएनन् हाम्रो, तर आज उनी सास फेर्न नसकेर एकछिन अक्सिजन नपाउँदा फट्याक फट्याक भएको देख्दा आफ्नै खुट्टा काम्दो रहेछ दर्शकबिन। ती श्रीमान जसले आफ्नो श्रीमतीलाई अचेत अवस्थामा छोडेर गए, तिनमा पनि केही त्यस्तो थियो होला। उनी पनि लगभग लगभग HIV पीडित आफै थिए। उनको पनि लिङ्गहरू कुहिएको अवस्थामा थियो। उनको उपचार गर्नका लागि हामीले सहयोगहरू जुटाउँदै थियौँ, संस्थासँग समन्वय गरेर उनलाई सहयोग गर्नका लागि अपिल गरिरहेका थियौँ, तर उनी श्रीमतीलाई छोडेर भागेका छन्। दर्शकबिन उनको बुवाले आफ्नै छोरीको यो अवस्था थाहा हुँदाहुँदै पनि भेट्न मानेनन्। छोरीलाई घरमा लाने त कुरै छोडौँ। एकदमै दर्दनाक अवस्थामा अस्पतालमा बसिरहेकी छिन्। सम्पूर्ण दर्शकहरूलाई अनुरोध गर्न चाहन्छु, सहयोग गरिदिनु होला। जे जहाँबाट जति सक्नुहुन्छ सहयोग र सपोर्ट गरिदिनु होला। हामी बचाउन कोसिस गर्नेछौँ दर्शकबिन, सबै भगवानको हातमा छ। हिजो हिँडिरहेको मान्छे आज हामीले भेट्न नपाउने पनि यही दुनियाँ हो र एकदमै गाह्रो अवस्थामा छटपटाइरहेको बिरामी ठिक भएर हामी सँगै हाँस्ने, खेल्ने, डुल्ने र काम गरेर आफ्नो परिवार पाल्ने पनि यही दुनियाँमा हो। हरेस खाएका छैनौँ दर्शकबिन। आर्थिक अभाव एकदमै जटिल भइरहेको छ, हामीलाई दिनानुदिन खर्च गर्न परिरहेको छ, एकदमै गाह्रो भएको छ। यहाँहरूले सपोर्ट र सहयोग गरिदिनु होला अनुरोध गर्न चाहन्छौँ। हामीले लाग्दो सहयोग गर्नेछौँ। सहयोगपछि बाँच्नुभयो भने पक्कै पनि दर्शकबिन मन्दिरमा गएर दक्षिणा दिने, मन्दिरमा गएर खर्च गर्ने पैसाहरू अथवा विभिन्न अनावश्यक काममा खर्च हुने पैसाहरू सहयोग गरिदिनु भयो भने पक्कै पनि एउटा बिरामीको ज्यान बाँच्नेछ। भगवान्ले हामी सबैजनालाई शुभकामना दिनुहुनेछ, हामीलाई एकदमै धर्म पनि मिल्नेछ। दर्शकबिन सहयोग गरिदिनु होला अनुरोध गर्न चाहन्छु र म सहयोग गर्ने व्यक्तिहरूको नाम अलिकति लिन चाहन्छु, कसले कति सहयोग गर्नुभयो भनेर म भन्न चाहन्छु। दर्शकबिन देश तथा विदेशबाट सहयोग आउने क्रममा सबैजना नेपालीहरूले सपोर्ट गरिदिनु भएको छ, सपोर्ट गर्नुभएको छ, साथ दिनुभएको छ। बिरामीको अवस्था एकदमै नाजुक देखिसकेपछि आफ्नै दिदी बहिनी आफन्त सम्झेर सहयोग गरिदिनु भएको छ। पुरै पाठेघर कुहिएर किरै किरा भएको बिरामीको अवस्था हामीले फेसबुकमा राखेका थियौँ दर्शकबिन। फेसबुकले ह्यारेसमेन्ट कन्टेन्ट भएका कारणले फेसबुकले पनि उक्त कन्टेन्टलाई हटाइदियो विडम्बना। त्यहाँबाट धेरै सपोर्टको अपेक्षा पनि हामीले गरेका थियौँ, जति सोचेका थियौँ त्यति हुन सकेन। तैपनि जे जति सपोर्ट भएको छ, यहाँहरूकै माया, यहाँहरूको साथ अनि सपोर्टले गर्दा बिरामीको अवस्था आजसम्म हामीले अस्पतालको बेडसम्म ल्याउन सक्यौँ, उपचार गराउन सक्यौँ। बाँकी सबै भगवानकै हातमा रहेको छ दर्शकबिन। सबैभन्दा पहिला बासु मुढेलले अमेरिकादेखि सहयोग गर्नुभएको छ। 33,287 रुपियाँ बासु मुढेलले सहयोग गर्नुभएको छ भने त्यो सँगसँगै पाल्देन नोर्बु लामाले 28,900 रुपियाँ चाइनाबाट सहयोग गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सँगसँगै चाइनाबाट उहाँले 28,900 रुपियाँ सहयोग गर्नुभएको छ र एकजना बुढी आमाले अक्सिजनमा रहिरहँदा, अक्सिजन आफै एकदमै अवस्था नाजुक भएर पनि त्यो बिरामीको अवस्था को देखिसकेपछि 5,000 रुपियाँ उहाँले सहयोग गरिदिनु भएको छ। छोरीले 3,000 र आमाले 2,000 गरेर 5,000 रुपियाँ उहाँले सहयोग गरिदिनु भएको छ।
साइप्रसबाट अमृताले सहयोग गर्नुभएको छ 18,400 रुपियाँ। उहाँले पनि बिरामीको अवस्था दर्दनाक देखिसकेपछि दाई उपचार गराउनु है भनेर भन्नुभएको थियो एकदमै। र दुबईदेखि एकदमै रुँदै रुँदै फोन गर्नुभयो एकजना दिदीले। दर्शकबिन, म एकदमै भक्कानिएको थिएँ, म पनि रोएको थिएँ सँगै, रुँदै रुँदै ड्युटीमा छु भन्दै हुनुहुन्थ्यो। उहाँले 20,000 रुपियाँ सहयोग गरिदिनु भएको छ रफना शाही। उहाँलाई म यहाँबाट पनि सम्झिन चाहन्छु। दिदी, यहाँले देखाउनु भएको मानवता, यहाँले एकदमै त्यो पीडालाई आफ्नै पीडा सम्झेर गर्नुभएको सहयोगमा हामी आभारी छौँ। यहाँको सहयोगले नै आज बिरामीको अवस्था यहाँसम्म आइपुगेको छ। सबै कुरा डक्टर नै सबै भगवान् हुन् भनेर भन्न मिल्दैन, उहाँहरूले पनि लाग्दो कोसिस सक्दो कोसिस गरिराख्नु भएकै छ। एकदमै सपोर्ट र सहयोगहरू हुने क्रममा जन्मदिन मनाउनका लागि आउनुभएको जो थियो उहाँको नाम मैले युट्युबमा राखिसकेको छु। उहाँले पनि 20,000 दिनुभएको छ र राधिका राउत लगायतको टिमले 8,500 सहयोग गरिदिनु भएको छ। म स्वयंले 10,000 रुपियाँ सहयोग गरेको छु। सँगसँगै सहयोगहरू आउने क्रम जारी नै छ। हामी अपडेटमा रहिरहनेछौँ, यहाँहरूलाई सबै देखाउनेछौँ। यहाँहरूले गर्नुभएको सपोर्ट सहयोग को सधैँभरि हामी ऋणी हुनेछौँ। यहाँहरूलाई एकदमै धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। जसले सहयोग गरिदिनु भएको छ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सँगसँगै सबैजनाले सपोर्ट र सहयोग गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सँगसँगै दर्शकबिन, केही दर्शकहरूले वीर अस्पतालमै गएर बिरामीको अवस्था हेरेर बुझेर उहाँलाई सान्त्वना दिएर पनि केही रकमहरू सहयोग गर्नुभएको छ भन्ने खबर मैले पाएको छु। उक्त उहाँहरूको नाम उहाँ बिरामीकै आफन्त बिरामीकै श्रीमानले उक्त रकम लिनुभएपछि हाम्रो बिरामी कुरुवाले औषधिहरू उपचारको लागि खर्च गरिराख्नु भएको छ। सँगसँगै सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। जो जसले सपोर्ट गरिदिनु भएको छ एकदमै मनैदेखि धन्यवाद भन्न चाहन्छु। र जो जसले सपोर्ट गर्न चाहनुहुन्छ, सहयोग गर्न चाहनुहुन्छ, हामी स्क्रिनमा हाम्रो नम्बर राखिदिएका हुनेछौँ, प्लिज कल गरिदिनु होला। यहाँले सपोर्ट र सहयोग गर्न चाहनुहुन्छ भने यहाँले सहयोग गर्नुभएको रकम सकुशल बिरामीको लागि खर्च हुनेछ। यहाँहरू निर्धक्क भएर सहयोग गर्न सक्नुहुनेछ। प्रमाणसहित हामीले युट्युबमा यहाँको भिडियो राखिदिनेछौँ। एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सपोर्ट गरिदिनु होला, सहयोग गरिदिनु होला। बिरामी एकदमै अप्ठ्यारो अवस्थामा छ, प्लिज बचाइदिनु होला। उहाँको जीवनको भिख मागेको छु मैले। सपोर्ट गरिदिनु भयो भने पक्कै पनि हामीले लाग्दो कोसिस गर्नेछौँ। लाखौँ कोसिस गरेर भए पनि उहाँलाई बचाउन सक्छौँ कि भन्ने एउटा आश छ। उहाँलाई उहाँकै श्रीमानले पनि छोडेर जानुभयो। उहाँलाई जन्म दिने आफ्नै बाउले पनि बिरामी भएर र अचेत अवस्थामा आइसियुको भेन्टिलेटरमा लडेको बिरामीलाई हेर्न मन गर्नु भएन, बोलाउन मन गर्नु भएन। उहाँको बहिनीहरू पनि कन्ट्याक्टमा हुनुहुन्थ्यो। उहाँको बहिनीहरूले केही सहयोग पनि गरिदिनु भएको छ, भेट्न आउनुभएको छ। उहाँ नि आफ्नै घर परिवार विभिन्न बाध्यता परिस्थितिहरू छन् होला, पक्कै पनि उहाँहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। एकदमै भिडियोलाई सेयर गरिदिनु होला। Thank you very much.